नमस्कार साथीहरु, म हुँ शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। साथीहरु, यस भिडियोमा म तपाईहरुलाई आज बताउन गइरहेको छु जुन तपाईको युट्युबको भिडियो छ त्यसमा चाहिँ I card कसरी लगाउने। यदि तपाईलाई I card भनेको के हो थाहा छैन भने जस्तै यहाँनिर तपाई हेर्न सक्नुहुन्छ यो स्क्रिनमा अहिले जहाँनिर मेरो युट्युबको भिडियो प्ले भइराखेको छ र यसको माथि तपाई हेर्न सक्नुहुन्छ यहाँनिर माथि चाहिँ एउटा पपअप म्यासेज जस्तो देखिन्छ र यहाँनिर तपाईको जुन बटन छ I button, यसमा यदि क्लिक गर्छ भने कसैले यहाँबाट तपाईको कतिवटा भिडियो यो आई कार्डमा तपाई राख्नु भएको छ पुरानो भिडियो त्यो सबै यहाँनिर सो गर्छ। यसको मतलब के हुन्छ भने जस्तै तपाईको कुनै नयाँ भिडियो छ भने त्यो नयाँ भिडियोमा चाहिँ तपाई I card लगाएर तपाईको जुन पुरानो भिडियो छ त्यो भिडियोमा पनि यसरी भ्युज ल्याउन सक्नुहुन्छ। साथीहरू, यो आई कार्डमा भिडियोलाई कसरी एड गर्ने त्यो जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला र यस्तै भिडियोहरू अझै हेर्नको लागि यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो कलरमा सब्सक्राइब बटनलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथसाथै आएको बेललाई पनि अन गर्नुहोस्। साथीहरू, तपाईको युट्युब भिडियोमा I card लगाउनको लागि तपाई मोबाइल र पिसी दुईटैबाट लगाउन सक्नुहुन्छ। यदि तपाई मोबाइलबाट I card लगाउन चाहनुहुन्छ भने तपाईको मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोला र युट्युब ओपन गर्नुहोला। त्यसपछि माथि थ्री डटमा क्लिक गरेर तपाई चाहिँ रिक्वेस्ट डेस्कटप साइट गर्नुहोला। त्यसपछि तपाईको मोबाइल र पिसीबाट सेम प्रोसेस हुन्छ, कुनै पनि डिफरेन्स हुँदैन। यहाँनिर म तपाईलाई पिसीबाट I card लगाएर देखाउँछु तपाईहरुलाई देख्नलाई सजिलो होस् भनेर। र यदि तपाई पिसीबाट गर्दै हुनुहुन्छ भने तपाईको पिसीमा भएको कुनै पनि ब्राउजर जस्तै क्रोम ब्राउजर यहाँनिर ओपन गर्नुहोला अनि त्यसपछि चाहिँ युट्युब ओपन गर्नुहोस् र त्यसपछि माथि राइट साइडमा तपाईको च्यानलको लोगो हुन्छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर युट्युब स्टुडियो भन्ने एउटा अप्सन हुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईको जुन च्यानलको नयाँ वाला ड्यासबोर्ड छ त्यो ओपन हुन्छ र यो ड्यासबोर्ड ओपन भइसकेपछि यहाँनिर माथि हेर्न सक्नुहुन्छ ड्यासबोर्ड छ र त्यसको तलपट्टि भिडियोको अप्सन छ, यो भिडियोको अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईको च्यानलमा जति पनि भिडियो छ सबै यहाँनिर सो हुन्छ। जस्तै कि यहाँनिर मान्नुहोस् कि यो भिडियोमा चाहिँ म I card लगाउँछु र I card लगाउनका लागि यहाँनिर तपाई हेर्न सक्नुहुन्छ एउटा पेन जस्तो अप्सन छ, यहाँनिर डिटेल्सको अप्सन छ, यो पेनको अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाई चाहिँ यहाँबाट आफ्नो जुन च्यानलको टाइटल, डिस्क्रिप्सनहरू पनि एडिट गर्न सक्नुहुन्छ यहाँबाट। र त्यसपछि साथीहरू, I card लगाउनका लागि यहाँनिर तपाईको जुन भिडियो हुन्छ भिडियोको तलपट्टि आउनुहुन्छ भने यहाँनिर एउटा अप्सन हुन्छ I card भन्ने र त्यसको छेउमा यस्तो एउटा अप्सन हुन्छ, यसमा चाहिँ क्लिक गर्नुहुन्छ भने आई कार्डको अप्सनमा अनि त्यसपछि तपाईको अगाडि एउटा नयाँ पेज आउँछ। त्यसपछि तपाईको जुन भिडियो छ त्यो चाहिँ यहाँनिर प्ले हुन्छ जसमा चाहिँ तपाई I card लगाउन चाहनुहुन्छ र तपाईको यो कति मिनटमा कति सेकेन्डमा लगाउन चाहनुहुन्छ त्यहाँनिर रोक्नु पर्ने हुन्छ। जस्तै कसैले 30 सेकेन्डमा लगाउँछ, कसैले 1 मिनट पछि लगाउँछ र कसैले चाहिँ तपाईको 2 मिनट 3 मिनटमा पनि लगाउने गर्छ। तपाई आफ्नो इच्छा अनुसार 3वटा 4वटा 5वटा भिडियो लगाउन सक्नुहुन्छ आई कार्डमा। र यहाँनिर म चाहिँ तपाईको जस्तै कि 1 मिनटमा यहाँनिर म रोक्छु यो भिडियोलाई। त्यसपछि तपाईको यहाँनिर राइट साइडमा माथि हेर्न सक्नुहुन्छ एउटा अप्सन यहाँनिर हाइलाइट हुन्छ एड कार्डको, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईको माथि हेर्न सक्नुहुन्छ भिडियो एन्ड प्लेलिस्टको अप्सन छ र त्यसको छेउमा क्रिएटको अप्सन छ, यो क्रिएटको अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईको च्यानलमा भएको सबै भिडियोहरू यहाँनिर सो हुन्छ। अब यहाँबाट तपाई चाहिँ चुज गर्न सक्नुहुन्छ कुन भिडियो चाहिँ तपाई यहाँनिर आई कार्डमा राख्ने। जस्तै कि यहाँनिर म चाहिँ यो भिडियो राख्छु। यहाँनिर जुन भिडियो तपाई राख्न चाहनुहुन्छ त्यो भिडियोमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा अप्सन छ क्रिएट कार्डको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, अब यहाँनिर तपाईको जुन आई कार्डमा यो भिडियो चाहिँ एड भइसकेको छ यहाँनिर तपाई हेर्न सक्नुहुन्छ तल चाहिँ यसलाई चाहिँ सार्न पनि सक्नुहुन्छ यसरी म्यानुअली मिनट यदि यताउता सार्न मन लाग्छ भने यसलाई सार्न पनि सक्नुहुन्छ। र त्यसपछि यसलाई चाहिँ अब म प्ले गरेर तपाईहरुलाई देखाउँछु यहाँबाट कस्तो देखिन्छ। यो भिडियोलाई मैले प्ले गरेँ अनि त्यसपछि अब चाहिँ यहाँनिर माथि तपाई हेर्न सक्नुहुन्छ यहाँनिर आई कार्डबाट एउटा चाहिँ यस्तो पपअप म्यासेज जस्तो आएको छ र यो आई कार्डको बटनमा यदि मान्छेले यसरी क्लिक गर्यो भने यहाँनिर यो भिडियो सो हुन्छ। यहाँबाट क्लिक गरेर अरू मान्छेहरूले चाह्यो भने यो भिडियो पनि हेर्न सक्छ। र फेरि अर्को भिडियो एड गर्नको लागि पहिला म यसलाई चाहिँ बन्द गर्छु र त्यसपछि चाहिँ तपाई यो कर्सरलाई यसरी समातेर तपाई चाहिँ यसलाई म्यानुअली पनि कति मिनटमा राख्न चाहनुहुन्छ त्यति मिनटमा चाहिँ राख्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म म यसलाई सारेर यहाँनिर राखेको छु। र त्यसपछि फेरि माथि यहाँनिर एड कार्डमा जानुहोला र त्यसपछि यहाँनिर भिडियो एन्ड प्लेलिस्टमा जानुहोला र त्यसपछि यहाँनिर क्रिएटको जुन अप्सन छ यसमा क्लिक गरेर यहाँनिर मान्नुहोस् कि तपाईँको जुन भिडियो छ त्यो 100वटा भन्दा धेरै भिडियो यस च्यानलमा धेरै भिडियो छ र पुरानो भिडियोहरू यदि तपाईँ राख्न चाहनुहुन्छ र या त्यो भिडियो चाहिँ यहाँनिर सो गरेको छैन भने त्यसको लागि चाहिँ यहाँनिर के गर्नुपर्छ भने जस्तै कि एउटा नयाँ ड्यासबोर्ड, नयाँ पेजमा चाहिँ ड्यासबोर्ड ओपन गर्नुहोला र त्यसपछि फेरि यहाँनिर भिडियोको अप्सनमा जानुहोला। त्यसपछि साथीहरू यहाँनिर स्क्रोल डाउन गरेर तल आउनुहोला र यहाँनिर तपाईँको नेक्स्ट पेज र लास्ट पेजको अप्सन हुन्छ, तपाईँ कुनै एउटा चुज गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर तपाईँको जुन पुरानो भिडियोहरू छ सो हुन्छ। साथीहरू जस्तै कि यो भिडियो मलाई चाहिँ आई कार्डमा लगाउनु छ, त्यसको लागि यहाँनिर पेनको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर तपाईँको राइट साइडमा थम्बनेलको तल चाहिँ यहाँ एउटा कपीको अप्सन हुन्छ, यहाँबाट तपाईँ चाहिँ यो भिडियोको लिङ्कलाई कपी गर्नुहोला र त्यसपछि फेरि तपाईँको आई कार्डवाला जुन पेज छ त्यसमा जानुहोला र त्यसपछि यहाँनिर तल चाहिँ लिङ्क पेस्ट गर्ने अप्सन हुन्छ, यहाँनिर लिङ्कलाई तपाईँ कपी गरेको लिङ्कलाई पेस्ट गरेर तल चाहिँ क्रिएट कार्डमा क्लिक गर्नुहोस्। अब तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो पनि यहाँनिर आई कार्डमा एड भइसकेको छ। अब यहाँनिर यसलाई प्ले गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ प्ले गर्दाखेरि यो माथि चाहिँ पपअप म्यासेज जस्तो आएको छ यहाँनिर। र त्यसपछि यसमा यदि तपाईँले क्लिक गर्नुहुन्छ भने आई बटनमा यहाँबाट तपाईँ चाहिँ दुईवटा भिडियो मान्छेहरूले यसरी नै तपाईँको क्लिक गर्यो भने दुईवटा भिडियो यहाँनिर देख्छ र त्यसपछि उनीहरूलाई मन पर्यो भने उनीहरूले यो भिडियोमा पनि क्लिक गरेर यो भिडियोहरू पनि तपाईँको हेर्छ। र अझै थप भिडियो तपाईँ आई कार्डमा एड गर्न चाहनुहुन्छ भने यो कर्सरलाई अगाडि पछाडि गरेर फेरि चाहिँ तपाईँ यहाँनिर एड कार्डको अप्सनमा क्लिक गरेर तपाईँ थप भिडियो यहाँनिर एड गर्न सक्नुहुन्छ। यस्तै तरिकाले तपाईँ कुनै नयाँ या कुनै भाइरल भिडियोमा भ्युज कम आएको भिडियोहरू आई कार्डमा एड गरेर तपाईँ चाहिँ भ्युज ल्याउन सक्नुहुन्छ। म आशा गर्छु यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन परेको होला। साथीहरू यो भिडियो लाइक र सेयर गर्नुहोस् र तपाईँको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै भिडियोहरू अझै हेर्नको लागि यदि तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल त साथीहरू आजलाई यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।